सङ्कल्प नेपाल टेलिभिजनमा तपाईँले देखिरहनु भएको दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को रहेको धुम्बाराही चोक। हजुर, चक्रपाथ धुम्बाराही चोकमा रहेको यो ठाउँबाट सिधै तपाईँ यसरी आउनुभयो भने विभिन्न एफएम रेडियोहरूमा बोलिरहने एमबी बा, हजुर एमबी श्रेष्ठ, मोहन बाबु श्रेष्ठको पसल देख्नुहुन्छ। र लामो समयदेखि यो धुम्बाराही चोकमा उहाँले यो पसल राखेर आउनुभएको छ र इलेक्ट्रिक क्षेत्रमा चाहिँ निकै नै राम्रो सेवा दिँदै आउनुभएको व्यक्ति हुनुहुन्छ एमबी श्रेष्ठ। एफएम, हजुर एफएमको दुनियाँमा निकै नै राम्रो उहाँले चाहिँ सन्देश दिँदै आउनुभएको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ एमबी श्रेष्ठ हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। एमबीजी, हार्दिक नमस्कार अनि स्वागत छ तपाईँलाई।
ए
आज चुनाव जितेर जतिकै राम्रो छ।
अब त्यस्तै लागेको छ मलाई।
आज तपाईँको पसल पनि उद्घाटन छ, पुरा चुनाव जिते जस्तो फिल भइरहेछ।
हो,
नयाँ ठाउँमा, पुरानो ठाउँबाट, यही धुम्बाराही चोकको पुरानो ठाउँमा यहाँ नयाँ ठाउँमा आउनुभएको छ गोर्खा इलेक्ट्रिक्स।
एकदम।
झिलिमिली परेको छ यो दोकान, चिटिक्क परेको छ। यहाँ आएर चाहिँ तपाईँले इलेक्ट्रिक सम्बन्धी सम्पूर्ण सामग्रीहरू चाहिँ पाउन सकिन्छ। र यो हो सञ्चारको जगतमा, अझ भनौँ भने एफएमको जगतमा लामो समयदेखि आफ्नो धारणा पोख्दै चर्चाको शिखरमा रहँदै आउनुभएका व्यक्ति हुनुहुन्छ एमबी श्रेष्ठ। उहाँको गोर्खा मनोकामना इलेक्ट्रोनिक पसल हो यो। र गोर्खा मनोकामना इलेक्ट्रोनिक पसलको बारेमा म उहाँसँग सोध्न गइरहेको छु। एमबीजी, यो पसल स्थापना गरेको झन्डै झन्डै कति मैले थाहा पाएअनुसार झन्डै झन्डै 15-20 वर्षभन्दा बेसी नै भइसक्यो जस्तो लाग्यो नि, 17 वर्ष भयो।
हजुर, 16-17 वर्ष भयो।
यो नयाँ ठाउँमा तपाईँले परिवर्तन गर्नुभएको छ, लोकेसन त्यही हो, पहिला अलिकति सडकमा थियो नि र यतिखेर अलिकति भित्र परेको छ।
हो, हजुर, अहिले अलिकति भित्र। हजुर
नयाँ ठाउँ एउटै लोकेसनमा परिवर्तन खोज्नु भएको छ, कस्तो परिवर्तन भइरहेछ त?
हजुर। अब यस्तो छ, मैले सबै ग्राहकहरू जति पनि मेरो ग्राहकहरू हुनुहुन्छ उहाँलाई यो ठाउँमा सर्ने भनेर मैले अग्रिम जानकारी नै दिइसकेको छु। र अहिले यो विशेष गरेर जुन आर्थिक मन्दी जस्तो देखिएको छ, त्यसले गर्दा पनि अलिकति जहाँसुकै पनि तपाईँको व्यापार त कम छँदैछ।
हजुर,
त्यसको लागि अब मैले मात्रै भनेर नि भएन, जे होस् नयाँ ठाउँमा सरे पनि यहाँ आउने ग्राहकले चाहिँ ठाउँ राम्रो छ, एकदम बस्ने ठाउँहरू बाइकहरू
बस्ने र एकदम पार्क पनि ठाउँ पनि छ।
सजिलो छ भन्ने सबैले भन्नुहुन्छ, खुसी हुनुभएको छ। र मैले चाहिँ त्यहाँभन्दा पनि अझ सशक्त रूपमा चाहिँ तपाईँलाई दिने सेवा चाहिँ एकदम राम्रोसँग दिन्छु भन्ने मेरो प्रतिबद्धता छ।
तपाईँको चाहिँ खुद्रा र होलसेल थोक दुवै हुन्छ,
प्रायः मेरो चाहिँ खुद्रै हुन्छ होइन। अब
पसलबाट खुद्रा हुन्छ,
अलिकति तपाईँ क्वान्टिटी बढाउने मान्छेलाई होलसेलको हिसाबले पनि दिन सकिन्छ।
सहुलियत दरमा सबै सामग्री छन् होइन।
हो, एकदम।
र इलेक्ट्रिक सम्बन्धी, हाउस वायरिङ सम्बन्धी जति पनि कार्यहरू हुन्छ, प्लम्बिङ सम्बन्धी सबै कामहरू चाहिँ हुन्छ।
हो, प्लम्बिङ
घर घरमा गएर तपाईँ सेवा पनि दिनुहुन्छ।
मेरो साथ सकिन्छ। तपाईँ कुनै चिजहरू तपाईँलाई चाहियो भने गोर्खा इलेक्ट्रिक मेरो पेजै खोलिएको छ, त्यहाँ जानुहोस्, मैले तपाईँलाई घर घरमा ल्याउने सुविधा पनि दिन्छु। र इलेक्ट्रिसियनहरू प्लम्बिङ चाहियो भने पनि हामीसँग दुईजना प्लम्बिङहरू छ, पुरानो पनि हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूको लागि सेवा गर्नु।
तपाईँलाई कन्ट्याक्ट गर्ने नम्बर भन्नुहोस् न।
मेरो कन्ट्याक्ट नम्बर छ 9843 049 522
9843 049 522मा कन्ट्याक्ट गर्नुभयो भने तपाईँको होम सर्भिस पनि उहाँले गर्नुहुन्छ।
522। हजुर,
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित यो धुम्बाराही चोकदेखि लिएर जहाँ जतै काठमाडौँ उपत्यकाभरिमा तपाईँ सेवा दिनुहुन्छ होइन।
हो,
र यसरी अनलाइन सेवा तपाईँले दिनुहुन्छ, होम सर्भिस दिनुहुन्छ।
हजुर हजुर
यो भएपछि त्यो घरको कुनै समस्या पर्यो, इलेक्ट्रिक सम्बन्धी कुनै समस्या पऱ्यो भने तपाईँले दिनुहुन्छ।
हजुर।
हजुर, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ गोर्खा मनोकामना इलेक्ट्रिक पसल,
गोर्खा इलेक्ट्रिक, गोर्खा इलेक्ट्रिक।
गोर्खा इलेक्ट्रिक्स। पहिला गोर्खा मनोकामना थियो,
पहिला मनोकामना इलेक्ट्रोनिक्स थियो, अहिले चाहिँ गोर्खा इलेक्ट्रिक हो।
गोर्खा इलेक्ट्रिक्स बनाउनु भयो।
हजुर।
तपाईँ आफै गोर्खाको मान्छे भएको कारणले गोर्खालाई चाहिँ तपाईँले चाहिँ चिनाउनु भएको छ।
अब यसो हो, गोर्खा धेरै मान्छेहरूले चाहिँ गोर्खा इलेक्ट्रिक राख्नु, तपाईँ गोर्खा हो घर भन्नु हो, साँच्चै म गोर्खा हो र मैले गोर्खा मेरो खोप्लाङ।
गोर्खा कुन ठाउँ हो तपाईँको? खोप्लाङ।
हजुर,
हजुर। र आफ्नो गाउँठाउँलाई चिनाउन पनि तपाईँले आफ्नो नाम चाहिँ गोर्खा इलेक्ट्रोनिक्स राख्नुभएको छ होइन।
हो, हो,
र तपाईँको अझ चमत्कार होस्, अझ धेरै ग्राहकहरूलाई चाहिँ सेवा दिन सक्नुहोस्, तपाईँलाई शुभकामना छ। नयाँ ठाउँमा नयाँसँग राम्रो गर्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद सबैलाई, जति पनि मलाई यो भिडियो हेरेर र हाम्रो जुन गोर्खा इलेक्ट्रिक छ मेरो, तपाईँहरूलाई जति सकेको मैले सेवा साथै सुपथ मूल्यमा दिने प्रतिबद्धता जाहेर गर्दै हजुरलाई नमस्ते।
हस्, नमस्कार। हजुर, उहाँ चाहिँ एमबी श्रेष्ठ हुनुहुन्छ सञ्चारको जगतमा। उहाँ रेडियो एफएममा लामो समयदेखि बोल्दै आउनुभएको र सशक्त आवाज दिँदै आउनुभएको व्यक्ति हुनुहुन्छ। उहाँको पसल हो गोर्खा इलेक्ट्रोनिक्स पसल, काठमाडौँको यो धुमबाराही चोकमा रहेको छ गोर्खा इलेक्ट्रोनिक्स पसल। तपाईँ पनि आएर सेवा लिन सक्नुहुन्छ।